सदा चाहिँ आज पनि तपाईँहरूमा नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्से घटेको छ। एउटा जुन नेगेटिभ जुन राजनीतिक माहौलले गर्दा पनि हुनसक्छ। नेप्सेमा चाहिँ एउटा गिरावट आएको छ र राजनीतिक अन्यलता र एउटा जुन खालको एउटा देखिएको छ देशमा, त्यो खालले गर्दा भोलि लगानीकर्ताहरूले चाहिँ भोलिको दिनमा अलिकति पोजिटिभ हुन नसकेको र साइकोलोजीमा चाहिँ एउटा इफेक्ट परेको कारणले गर्दाखेरि पनि एउटा मार्केट पोजिटिभ हुन नसकेको हुनसक्छ र अलिकति एउटा मार्केटले आज एउटा करेक्सन गरेको छ। र भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू र सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाएर ल्याइरहनेछु। हो भने अब हामीले आजको नेप्सेको जुन वेबसाइटमा जाउँ र नेप्सेको जुन हामीले जुन चार्टमा हेर्छौँ भने चाहिँ आज 51.11 अङ्कले चाहिँ आज नेप्से घटेको छ भने 1.85 अङ्कले पर्सेन्टले चाहिँ घटेर 2702.65मा चाहिँ क्लोजिङ भएको छ। अब भने आज एउटा जुन ग्राफमा हेर्छौँ भने चाहिँ लगातार एउटा घटेको छ, डाउन ट्रेन्डमै एउटा घटेर लास्ट आवरमा चाहिँ थोरै अलिकति माथि बाउन्स हुन खोजेको र अलिकति एउटा जुन एउटा घटेर अब चाहिँ यहाँभन्दा घट्दैन अब चाहिँ भन्ने खालको एउटा साइकोलोजी भएको जस्तो हामीले देख्न सक्छौँ। लास्ट आवरमा थोरै बढेर क्लोजिङ भएको देखिन्छ। एउटा बाइङ प्रेसर चाहिँ लास्ट आवरमा आएको देखिन्छ भने आज जम्मा 20वटा स्टकको चाहिँ आज बढेको छ भने 224वटा स्टकको चाहिँ प्राइस चाहिँ आज घटेको छ र एउटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने आजको जुन टप गेनर हेर्छौँ भने आज ANLB, NABBC, GLBSL, UNLB, PFL चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा NGPL, SFCL, JFL, DLBS, MHCL चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा हेर्छौँ भने चाहिँ NGPL, SFCL, PFL, PHCL, sale चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको टप भोल्युम हेर्छौँ भने NGPL, ऊर्जा, SHEL, HIDCLP, safe चाहिँ आजको टप भोल्युम रहेको छ। र आजको टप ट्रान्जेक्सनमा हेर्छौँ भने NGPL, ऊर्जा, SFCL, sale र PFL आजको टप ट्रान्जेक्सन रहेको छ। आजको जुन भोल्युम हेर्छौँ भने चाहिँ 10 अर्ब आसपासको चाहिँ आज भोल्युम रहेको छ। र भने भोल्युम चाहिँ हिजोभन्दा चाहिँ अलिकति आज घटेको देखिन्छ भने आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 2,25,28,247वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन चाहिँ 1,05,827वटा ट्रान्जेक्सन भए र 310वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 43 खर्ब 3 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2758.42, हाई 2759.54, लो 2696.42 र क्लोजिङ चाहिँ 2702.65मा चाहिँ क्लोजिङ भएको छ। 51.11 अङ्कले घटेको छ। पर्सेन्टमा भन्दा 1.86%ले चाहिँ घटेको छ। भने अब हामीले आजको जुन चार्टमा हेर्छौँ र क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल आज एउटा बेरिस क्यान्डल बनेको छ। यसले चाहिँ लगातार एउटा मार्केट घटेको छ भने लास्ट आवरमा चाहिँ थोरै एउटा बाइङ प्रेसर आएको हामीले देख्न सक्छौँ। यो जुन लो चाहिँ 2696सम्म झरेको थियो र यो चाहिँ फर्केर 2702मा आएर चाहिँ क्लोजिङ भएको छ। लास्ट आवरमा चाहिँ अलिकति अब यहाँभन्दा घट्दैन भन्ने एउटा लागेर लगानीकर्ताहरूले चाहिँ फेरि एउटा जुन लगानी गर्न फर्केको जस्तो हामीले देख्न सक्छौँ भने अब हामीले जुन एउटा चाहिँ विकली ट्रेन्ड लाइनमा हेर्छौँ, विकली रेजिस्टेन्ट ट्रेन्ड लाइन र विकली सपोर्ट ट्रेन्ड लाइनमा हेर्छौँ भने चाहिँ अब यो जुन विकली रेजिस्टेन्ट ट्रेन्ड लाइनलाई एउटा चाहिँ छोएर यो जुन मार्केट तल झरेको छ, यसले गर्दाखेरि चाहिँ अलिकति एउटा प्रोफिट बुक गर्ने खोजेको र लगानीकर्ताहरू चाहिँ अब अलिकति जुन वेटिङमा रहेको छ, सपोर्ट खोजिरहेको हामीले देख्न सक्छौँ। र अबको यो जुन विकली जुन सपोर्ट ट्रेन्ड लाइन छ, यो सपोर्ट ट्रेन्ड लाइनसम्म चाहिँ मार्केट घट्न सक्छ। यति बेलासम्म चाहिँ हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ र यहाँनिर अलिकति बाइङ सिग्नल आयो भने चाहिँ हामी बल्ल यसमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ भने।
अब हामीले जुन एउटा डेली रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यो डेली रेजिस्टेन्स ट्रेन्ड लाइनलाई जुन सपोर्ट लिएर यो फर्केको छ, यसले चाहिँ एउटा करेक्सनमा आएको छ। अब भनेको यसको चाहिँ अर्को एउटा सपोर्ट लाइन भनेको ट्रेन्ड लाइन भनेको चाहिँ यो जुन 2670तिर रहेको छ र त्यस पछाडि पनि यसले यदि त्यहाँबाट पनि बाउन्स ब्याक भएन भने चाहिँ अर्को एउटा ट्रेन्ड लाइन भनेको चाहिँ 2614सम्म यो झर्न सक्छ र त्यस पछाडि चाहिँ अलिकति हामीले अलिकति बाइङ सिग्नल दियो भने हामी इन्ट्री गर्नुपर्छ। त्यहाँभन्दा पनि तल झऱ्यो भने चाहिँ अलिकति अब तलै झर्न सक्ने, एउटा ट्रेन्ड चेन्ज गर्न सक्ने हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सतर्क रहेर हामीले लगानी गर्नुपर्ने हुन्छ। भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम पनि हिजोभन्दा अलिकति कम आएको छ। भोल्युम जुन प्राइस घटे अनुसारको थोरै भोल्युम पनि कम आउनु र स्वाभाविक पनि हो भने अब आरएसआई चाहिँ एउटा करेक्सन देखाएको छ। आरएसआई एउटा अलिकति करेक्सनमा गएको छ भने यसले चाहिँ आरएसआईले चाहिँ अलिकति एउटा प्रोफिट बुक हुन खोजेको तथा अलिकति करेक्सनमै जान खोजेको जस्तो हामी देख्छौँ र एउटा राजनीतिक एउटा उतार चढावले गर्दाखेरि पनि एउटा लगानीकर्ताहरूमा एउटा त्रास अर्थात् भय आएको हुन सक्छ भने अब हामीले अरू जुन फर्मुलाबाट हेर्छौँ भने अब एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम चाहिँ अलिकति नेगेटिभ हुन खोजेको जस्तो देखिन्छ। यसले चाहिँ अलिकति मार्केटमा करेक्सन आउन सक्छ, अलिकति घट्न सक्छ भन्ने देखाउँछ, तर यसले सेल सिग्नल चाहिँ दिइसकेको छैन। र भोलिको एउटा जुन हामी कारोबार एक दिन कारोबारहरू चाहिँ डिसिजन गर्नुपर्ने देखिन्छ भने बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्डमा आएर सपोर्ट लिएको छ भने यसले चाहिँ अब यहाँभन्दा पनि तल आयो भने चाहिँ अब अलिकति सेल सिग्नलको रूपमा र अलिकति सेल गरेर हामी चाहिँ तल वेट गर्नुपर्ने, अलिकति तल आएर चाहिँ बल्ल इन्ट्री गर्नुपर्ने पनि हुनसक्छ जुन बोलिन्जर ब्यान्डमा भने। अब हामीले 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा चाहिँ यो सुरुमा देखिने एउटा लगातार घटेको थियो र बिचमा अलिकति बढ्न खोज्यो र फेरि त्यस पछाडि चाहिँ एउटा कन्टिन्युस एउटा घटेको छ। यसले चाहिँ अलिकति एउटा लगातार एउटा साइकोलोजीमा चाहिँ लगानीकर्ताको साइकोलोजी अलिकति नेगेटिभ भएको र अलिकति त्रसित भएको हामीले देख्न सक्छौँ। यसले चाहिँ अलिकति 1 our time फ्रेममा चाहिँ क्यान्डलहरू पुरै रेड बनेको छ भने भोल्युम पनि लास्ट आवरमा अलिकति बढेको छ। भोल्युम भने सुरुमा अलिकति कमै भोल्युम थियो, लास्ट आवरमा चाहिँ भोल्युम आएको छ। जति आउँछ त्यतिमै लगानीकर्ताहरूले चाहिँ छोडिदिएको हामीले स्टकहरू देख्न सक्छौँ। भने आरएसआई 38.80 रहेको छ। आरएसआई पनि एउटा अलिकति डाउन नै भएको छ। भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम पनि नेगेटिभ हिस्टोग्राम बनेको छ र यसले सेल सिग्नल दिइसकेको छ 1 our time फ्रेममा। भने अलिकति एउटा एक दुई दिनको हामीले कारोबार हेरेर अलिकति कस्तो खालको एउटा जुन साइकोलोजीको एउटा विकास हुन्छ त्यही अनुसार हामी डिसिजन लिनुपर्ने देखिन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट लिएर फेरि उपस्थित हुनेछु। यति दिनसम्म हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।